दर्शकबिन, सांसदमा कविता सुनाउँदै ज्ञानेन्द्र शाहीले गर्जन निकालेका छन्। अपराधीलाई कारवाही गर भन्दा मेरो राजीनामा माग्ने भन्दै आक्रोश पोखेका हुन्। राप्रपाका प्रवक्ता तथा जुम्ली सांसद ज्ञानेन्द्र शाहीले सांसदमा आफ्नो राजीनामा माग्ने सत्तारूढ दलका सांसदहरूलाई संसदबाटै कडा जवाब फर्काएका छन्। जनताको आशीर्वाद लिएर आएको जननिर्वाचित सांसदको राजीनामा माग्ने हक कसैलाई नभएको उनले चेतावनी दिएका छन्। ज्ञानेन्द्र शाहीले सांसदमा एउटा सानो कविता पनि सुनाएका थिए। बालकुमारी घटनालाई टेकेर लेखेको उनको कविता यस्तो रहेको थियो। फक्रन फुल नपाउँदै कोपिलामै चुनाइयो, दुई नौजवान युवाको सपना बालकुमारीमै उडाइदियो। थियो होला तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने, रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय न्याय खोज्न हामी कहाँ जाने, उनले यसरी बताएका थिए। आँखाबाट आँसु झर्दै भक्कानिएर रुइन्छिन् उनकी आमा। अपराधीलाई कारवाही गर भनी आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, उनले बताएका छन्। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाऊ, दबाएर दबिदैनौ। यी आवाजहरू एक दिन उठ्नेछन् र भन्नेछन् भ्रष्टाचारी र देशद्रोहीलाई देशबाटै भगाउँ। ज्ञानेन्द्र शाहीले संविधानको धारा 274लाई उद्धृत गर्दै संसदभित्र व्यवस्था परिवर्तनको आवाज पनि उठाउन पाइने बताएका छन्। उनले भने, यो व्यवस्था अपरिवर्तनीय होइन, कसैसँग विचार मिल्दैन भन्दैमा अमुक मान्छेले राजीनामा माग्न पाइँदैन। ज्ञान छैन भने, संविधान पढ्न आउँदैन भने हामीसित सिकाइ माग्नु पर्यो, उनले बताएका हुन्। नेपालको संविधानको धारा 103 ले स्वतन्त्र र बोल्न पाउने अधिकार सुनिश्चित गरेको ज्ञानेन्द्र शाहीले बताएका छन्। म जननिर्वाचित सांसद हुँ, गोबर र आलुको गठबन्धनलाई हराएर आएको हुँ। जुम्लाका जनताले आशीर्वाद दिएर पठाएका हुन्। मैले राजीनामा किन दिने? म 8-9 वर्षको बच्चा बच्चीको घाँटी काटेर आएको हो, गुड्दै गरेको बसमा बम हानेर आएको हो, जात जाति र धर्मका नाममा हिंसा गरेर आएको छु, ज्ञानेन्द्र शाहीले प्रश्न गरेका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका नेता सापकोटालाई ज्ञानेन्द्र शाहीले जवाफ फर्काएका हुन्। दर्शकबिन, सांसदमा विवादमा उत्रिएपछि माओवादी र राप्रपाका सांसदहरू हंगामाको स्थिति मचिएको छ। प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका सांसद माधव सापकोटा र विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्र भाइ वाद विवाद भएको हो। आइतबार माओवादी सांसद सापकोटाले सांसदमा व्यवस्था विरोधी बहस हुन नसक्ने बताएपछि राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले फरक विचारको सम्मान गर्न आग्रह गर्दै प्रतिवाद गरेका हुन्। सांसद सापकोटाले संविधानको प्रस्तावमा नै सर्वमौन सत्ता सम्पन्न नेपाली जनता लेखिएको स्मरण गर्दै समानते, निरङ्कुश र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका उत्पीडनको अन्त्य गरिने भनी लेखिएको पनि बताएका हुन्। तर त्यो व्यवस्थाको बारेमा बेला बखत चाहिने भन्दा ज्यादा अनर्गल प्रचारबाजीहरू गर्ने गरिएको छ, उनले भनेका थिए। पाइला हान्दा मन्त्री पनि भइहाल्ने, यही सांसदको लोगो लगाएर भएभरका सेवा सुविधाहरू समेत लिने, फेरि यही व्यवस्थाको विरोध गर्ने, यो कतिको नैतिकता छ, उनले प्रश्न गरेका थिए। राप्रपाका सांसदहरूले सांसदमा राजसंस्थाको वकालत गर्दै आएका छन्। त्यसतर्फ सङ्केत गर्दै माओवादी केन्द्रका नेता सांसद सापकोटाले सांसदीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सीमा र कमी कमजोरीको बारेमा सदनमा छलफल हुन सक्ने तर संविधानलाई ध्वंस पार्ने अधिकार कसैलाई नभएको बताएका थिए। यो संसदमा यो संविधानका विरुद्धमा बेला बखत जसरी विरोध भइरहेको छ, हमला भइरहेको छ, यसलाई ध्वंस तुल्याउने जो भइराखेको छ यसका बारेमा सचेत तुल्याउनु पर्दछ, सचेत गराइनु पर्दछ, उनले दोहोऱ्याएका थिए। यही संविधानले दिएको लोगो र यही संविधानले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने लोगोको आधारमा सेवा सुविधा भोग गर्ने, पाइहाल्ने, मन्त्री पड्काउने, प्रदेशतिर सभामुख लिने, तर फेरि यो संविधानको विरोध गर्ने उनले बताएका थिए। वर्तमान व्यवस्थाको विकल्पमा राजा र राजतन्त्रवादीहरू हुन नसक्ने भन्दै उनले व्यवस्था विरोधी बहसको बारेमा सबै राजनीतिक दलहरू सचेत हुनुपर्ने बताएका हुन्। माओवादी सांसद सापकोटालाई राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कविता मार्फत जवाब दिएका थिए। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले मिटर ब्याज पीडितहरूको माग सम्बोधनका लागि दीर्घकालीन योजना बनाउन सरकारको ध्यान आकर्षण गरेकी छन्। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले कानुन सम्मत भयो भन्दैमा सबै कुरा न्यायोचित नहुने भन्दै भन्दै यो समस्या गहिराईमा पुगेर समाधान गर्नुपर्ने माग गरेकी हुन्। प्रधानमन्त्री प्रचण्डलाई सम्बोधन गर्दै उनले भनिन्, तपाईँले भन्ने गरेको जनवाद यो वर्गको लागि चाहिएको छ, तपाईँले निर्णायक काम गर्नु पर्यो। मिटर पीडितहरूको माग सम्बोधन गर्न रासपा सांसद सुमना श्रेष्ठले माग गरेकी हुन्। यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद छलेर हिँडिरहेको नेकपा एमाले आरोप लगाउँदै सदन अवरुद्ध गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद छलेर हिँडेको आरोप लगाएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा आफूले संसदमा हप्तौंदेखि उठाएका विषयहरू नजरअन्दाज गर्दै प्रधानमन्त्रीले संसद छल्नु चिन्ताको विषय भएको एमाले प्रमुख सचेतक पदम गिरीले बताएका छन्। प्रधानमन्त्रीले संसदलाई छलेर बाहिर हिँडिराख्नु भएको छ, यो चिन्ताको विषय हो। हामी संसद अवरोध होस् भन्ने चाहँदैनौँ। उनले भने आफू मर्यादित र संयमित ढङ्गले सांसदमा सुशासनका कुरा राख्दा पनि सरकार सुन्न तयार नभएको उनले बताएका हुन्। उनले नेकपा एमाले फागुन 6 गतेदेखिका बैठकमा सरकारको जवाब माग गरे पनि सरकारले व्यवस्था गरिरहेको समेत टिप्पणी गरेका छन्। नेकपा एमालेद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब माग्दै सदन अवरुद्ध गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बालकुमारी सहित विभिन्न घटनामा प्रधानमन्त्रीको जवाब माग गर्दै आएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले दुईजना युवाहरूको ज्यान जाने गरी भएको बालकुमारी घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला दोषी देखिएको छानबिन आयोगको प्रतिवेदन, मन्त्री ज्वालाको बर्खास्ती लगायतका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिनुपर्ने माग गर्दै उठेर विरोध गरिरहेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद उठेर विरोध जनाएपछि बैठक अवरुद्ध भएपछि सभामुख देवराज घिमिरेले यसबारे सदनको ध्यान आकर्षण भएको र यसबारे सरकारलाई रुलिङ भइसकेको भन्दै बैठक सञ्चालनमा सहयोग गर्न आग्रह गरेका हुन्। त्यसपछि नेकपा एमालेका सांसद आआफ्नो स्थानमा बसेपछि बैठक चलेको बताइएको थियो। एमाले बालकुमारी घटना छानबिन आयोगले मन्त्री ज्वालालाई दोषी देखाएकाले उनको राजीनामा दिनुपर्ने तथा मन्त्री ज्वालाले राजीनामा नदिए बर्खास्ती गर्नुपर्ने एमालेको माग भएको छ। साथै टेरामक्स खरिद प्रकरणमा मुछिएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत लुम्बिनीको जग्गा लिजमा दिएको प्रकरणमा पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा नेकपा एमाले माग गर्दै आएको छ। यता 18 करोड कमिसन खाने लोभमा नयाँ जहाज किन्न लागि नेता रामहरि खतिवड़ाले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले 18 करोड कमिसन खाने लोभमा नयाँ जहाज खरिद प्रक्रिया अगाडि बढाइएको भन्दै मन्त्री सुदन किराँतीमाथि गम्भीर आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खतिवड़ाले ट्विन टावर क्यानेडियाबाट 3वटा ट्विन टावर किन्ने निर्णय गरिएको तर ती कम्पनीले ती जहाज बनाउनै छाडिसकेको बताएका छन्। ट्विन टावर क्यानेडियाबाट 3वटा ट्विन टावर किन्ने निर्णय गरिएको छ। नेपाल वायु सेवा निगमको आफ्नै समितिले अहिले हामीले ल्याउन सक्ने अवस्था छैन, यी जहाजहरू उत्पादन हुन छोडिसकेका छन् भन्दा टेन्डर एक महिना अगाडि लागू गरिसकिएको छ। रिपोर्टर अनकन्फिड लाइन भनेर समितिले भनिसकेको छ। जुन जहाजहरू अहिले उत्पादनमा छैनन्, 300G भन्ने जहाज ल्याइँदैछ जुन अहिले उत्पादनमा छैनन्, त्यसमा ल्याएर झन्डै 18 करोड नेपाली रुपियाँ कमिसन खाने खेलमा लागि सूचना प्राप्त भएको छ। उनले गम्भीर प्रश्न उठाएका छन्। नेपाली एयरलाइन्सलाई झन्डै 31 अर्ब रुपियाँ नेपाल सरकारले लगानी गरेको उनले तथ्याङ्क प्रस्तुत गरेका छन्। निगम अहिले 48 अर्ब रुपियाँभन्दा बढी घाटामा रहेको पनि उनले बताएका हुन्। सावाको त कुरै छाडौँ, 4 वर्षदेखि ब्याज समेत तिर्न सकेको छैन। वाइट बढी र न्यारो बढीको 34 अर्ब रुपियाँको ब्याज अहिलेसम्म तिर्न सकिएको छैन, जुन सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको छ। निगममा भएको 4वटा जहाजमध्ये 2वटा न्यारो बढी र 2वटा वाइट बढी अहिले घाटामा छन्। निगमलाई आन्तरिक उडानका लागि 6वटा चिनिया जहाज लिएको थियो। ती 6वटा चिनिया जहाज Y-12 र M-16 तत्कालीन अवस्थामा झन्डै 8 अर्ब रुपियाँ लिएको जहाज अहिले लिलामीमा राख्दा 38 करोड रुपियाँ बिक्री हुन सकेको छैन। एउटा ट्विन टावर बिग्रिएर 10 वर्षदेखि थन्किएर ग्राउन्डेड भएको छ। निगममा 1200 स्थानीय स्थायी र आउट सोर्सिङ गरेर झन्डै 800 कर्मचारी रहेको बताइएको छ। अहिले पनि भर्खरै वर्तमान पर्यटन मन्त्रीले 62 जना नयाँ कर्मचारीलाई करार र ज्यालादारीमा नियुक्त गरेर राखिएको उनले बताएका छन्। यसैबीच यता इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को उपनिर्वाचन वैशाख 15मा हुने भएको छ। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को उपनिर्वाचन 15 वैशाखमा हुने भएको छ। निर्वाचन आयोगको आइतबार बसेको बोर्ड बैठकले 2081 वैशाख 15 गते शनिबार उपचुनाव गर्ने निर्णय गरेको हो। यो क्षेत्रबाट निर्वाचित तत्कालीन प्रतिनिधि सभा सदस्य नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङको 26 भदौमा निधन भएको थियो। यस्तै बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा पनि 15 वैशाखमा उपनिर्वाचन हुनेछ। यस क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंहको 25 असार 2080 मा गाडी दुर्घटनामा निधन भएको थियो। सरकारको परामर्शमा उपनिर्वाचनको मिति निर्धारण गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। यता भने वार्ताका लागि गृह मन्त्रालयले पठाएको पत्रमा मिटर ब्याज पीडितहरूले असहमति जनाएका छन्। वार्ता नहुने सङ्केत देखिएको छ। सरकारले मिटर ब्याज पीडितसँग वार्ता गर्ने भन्दै पठाएको पत्रलाई लिएर मिटर ब्याज पीडितहरूले असहमति जनाएका छन्। गृह मन्त्रालयले सङ्घर्ष समितिका अध्यक्षलाई मात्र व्यक्तिगत रूपमा सम्बोधन गरी पत्र पठाएको भन्दै वार्तामा बस्ने वातावरण नबनेको उनीहरूले बताएका छन्। गृह मन्त्रालयले देशका विभिन्न भागबाट पैदल हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूलाई वार्तामा आउन आग्रह गर्दै आज आइतबार पत्र पठाएको थियो। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिलाई आइतबार पत्र पठाएको गृह मन्त्रालयले जनाएको छ। सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहालाई सम्बोधन गरेर आइतबार पत्र पठाउँदै मन्त्रालयले वार्तामा आउन आग्रह गरेको हो। मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखा अधिकृत चिरञ्जीवी जीएमले हस्ताक्षर गरेको पत्रमा कुशवाहाको नेतृत्वमा मिटर ब्याज समस्या समाधानका लागि पैदल यात्रा प्रदर्शन यातायात लगायतका आन्दोलनका कार्यक्रम सञ्चालन भएको बारे मन्त्रालयको ध्यान आकर्षण भएको भन्दै बढीमा 5 सदस्यीय वार्ता टोली गठन गरी छलफलका लागि मन्त्रालयमा उपस्थित सङ्घर्ष समितिलाई आग्रह गरिएको छ। यता सङ्घर्ष समितिले भने वार्तामा व्यक्तिगत रूपमा पत्र लेखेको भन्दा सन्तुष्टि जनाएको छ। हालै बसेको समितिको बैठकले व्यक्तिगत रूपमा पठाइएको पत्रको जवाब व्यक्तिगत रूपमै दिने निर्णय गरेको छ। मिटर ब्याज पीडितका लागि भन्दै पूर्वबाट कुशवाहाको नेतृत्वमा 500 र पश्चिमबाट दीर्घ नवीनको नेतृत्वमा 200 जना पीडित पैदल मार्च गरेर काठमाडौँसम्म आएका थिए। काठमाडौँ आएपछि उनीहरूको विरोध प्रदर्शन जारी रहेको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सरकारले पशुपालक किसानका समस्या समाधान गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरेका छन्। आज बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद हरि ढकालले किसानका तमाम समस्या सरकार टुलुटुलु हेरेर बसेको भन्दै यस्तो अवस्था रहेमा किसानले पालेका पशु चौपिया सिंहदरबार र बालुवाटारमा लगेर हालिदिने चेतावनी दिएका छन्। उनले भने प्रणय बन्धनका प्रेमल भन्दा बढी यो गठबन्धन सरकार कृषि मन्त्री बेदुराम भूषाललाई प्रश्न गर्न चाहन्छु। तपाईँ कृषि मन्त्री भए पश्चात मन लाग्दै नियुक्त पाएको तपाईँले गरेको एउटा काम के हो? कृषि क्षेत्रको लागि के हो? एउटा काम भनिदिनुहोस्, उनले बताएका हुन्। दुध किसानहरूको हालत उस्तै छ। मिल्क होलिडे सुरु भएको छ, भुक्तानी पाएका छैनन्। उनले भने अब यो सरकार र कृषि मन्त्रीलाई बिउझ्याउनलाई किसानहरूले पालेका पशु चौपैया लगाएर सिंहदरबार हुल्दिने हो कि बालुवाटार हुल्दिने हो, नत्र सरकार बुझ्दैन, उनले बताएका छन्। यसैबीच यता तरुण दलका नेतालाई गोली हानेको आरोपमा 4 जना पक्राउ परेका छन्। भारतीय सुटरको संलग्नता भएको खुलासा भएको छ। तरुण दलका जिल्ला सदस्य विनोद गिरीलाई गोली हानेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। वीरेन्द्रनगर 1 काला गाउँ देउती थन नजिकै गैराती 9 बजेतिर भएको घटनामा गिरी चढेको गाडीमा क्षति पुगेको प्रहरीले जनाएको छ। गोली हानेको आरोपमा पक्राउ गरिएका 4 जनालाई आज दिउँसो पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने डीएसपी लक्ष्मण साईले जानकारी दिएका हुन्। उनीहरूको परिचय प्रहरीले खुलाएको छैन। गिरी लक्षित गोली हान्ने भारतीय सुटर भएको स्रोतले बताएको छ। प्रहरीले घटनास्थलबाट कटुवा पिस्तोल, गोलीको खोका र एक थान मोटरसाइकल नियन्त्रणमा लिएको खबर बाहिरिएको छ। यता मिटर ब्याज पीडितको आन्दोलनमा झलनाथ खनाल सहभागी हुने भएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल मिटर ब्याज पीडितहरूको आन्दोलनमा एकबद्धता जनाउँदै सहभागी हुने भएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनालले यसअघि उनीहरूको आन्दोलनप्रति समर्थन जनाएका थिए। नेता झलनाथ खनाल पीडितहरूको आन्दोलनमा एकबद्धता जनाउन आइतबार दिउँसो भेरकिटी मण्डप जाने कार्यक्रम रहेको खनालको निजी सचिवालयले बताएको हो। देशभरका मिटर ब्याज पीडित गत बिहिबार काठमाडौँ आएका हुन्। उनीहरूलाई सरकारले वार्ताका लागि अहिले बोलाएको थियो, तर उनीहरू नजाने बताइएको छ।
यता भने सत्ता गठबन्धनमा दरार आएको हल्लासँगै काङ्ग्रेस र माओवादी बीचको विवाद सडकदेखि सदनसम्म देखिन थालेको छ। पर्यटन मन्त्री सुदन किराँतीले भ्रष्टाचार गर्न खोजेको रामहरि खतिवड़ाले गम्भीर आरोप लगाएका हुन्। सत्ता गठबन्धनका मुख्य साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीचको विवाद सडकदेखि सदनसम्म देखिन थालेको छ। यसअघि गएको हप्ता भएको नेपाली काङ्ग्रेसको महासमिति बैठकमा धेरैजसो सांसदले माओवादीसँगको गठबन्धनको विरोध गरेका थिए। सामाजिक सञ्जालमा पनि दुवै दलका नेता कार्यकर्ताले एकअर्का विरुद्ध लेख्न थालिसकेका छन्। अहिलेको गठबन्धन परिवर्तन हुने हल्ला चलिरहेका बेला काङ्ग्रेस र माओवादी बीचको तिताक्त सांसदमा पनि देखिन थालेको छ। आज प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार गर्ने नियतका साथ काम गरेको आरोप लगाएका छन्। उनले 300G जहाज किनेर 18 करोड रुपियाँ कमिसन खाने खेलमा मन्त्री सुदन किराँतीको जोड रहेको जिकिर पनि गरेपछि यतिबेला हङ्गामा मचिएको छ। आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्न क्यामेरा लिएर जाने र सामाजिक सञ्जालमा भिडियो हालिदिएपछि सबैभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने देश विकास कसरी हुन सक्छ भन्दै खतिवड़ाले पर्यटन मन्त्रीको चर्को आलोचना समेत गरेका हुन्। आज नेपाली काङ्ग्रेसकै सांसदले सरकारका मन्त्रीहरूको चर्को आलोचना गरेको विषयलाई राजनीतिक क्षेत्रमा महत्त्वको साथ हेरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्ला केही भाषणमा अहिलेको गठबन्धन भत्काएरै छाड्ने बताउँदै आएका छन् भने प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता तीव्र बनाएका छन्। आज काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारका मन्त्रीको चर्को आलोचना गरेपछि गठबन्धनमा दरार आएको शङ्का गर्नेहरू झनै बनेको बुझिएको छ। यसैबीच यता अध्यक्ष केपी शर्मा ओलीले 4000 रुपियाँमा अचार किनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्व एवं पूर्व सांसद शान्ता चौधरीसँग 4000 रुपियाँ बराबरको टिमुर र लसुनको अचार खरिद गरेका छन्। आइतबार ओली निवास बालकोटमा चौधरी अचार लिएर पुगेको बुझिएको छ। ओलीले आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत सांसद चौधरीसँग अचार खरिद गरेको फोटोसहितको जानकारी सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, शान्ता चौधरीले शान्ताको अचार उद्योग खोल्नु भएको रहेछ। उद्योगबाट 22 किसिमका अचार उत्पादन भइरहेका रहेछन्। मलाई मनपर्ने टिमुर र लसुनको अचार मैले किने। शान्ता चौधरी पूर्व सांसद पनि हुनुहुन्छ र राजनीतिमा सक्रिय हुनुहुन्छ। आत्मनिर्भर बन्ने प्रयासको लागि उहाँलाई शुभकामना, शान्ताजीलाई बधाई, केपी शर्मा ओलीले बताएका हुन्। पूर्व सांसद चौधरीले आफूले उद्योग सञ्चालन गरी अचार उत्पादन गरेकोमा अध्यक्ष ओलीले खुसी व्यक्त गरेको बताएकी हुन्। ओलीले 400 ग्रामका प्याकिङ भएका टिमुर र लसुनको 4000 रुपियाँ बराबरको अचार खरिद गरेको जानकारी दिएकी हुन्। राजनीतिमा लाग्ने व्यक्ति आफ्नो व्यवसायमा आत्मनिर्भर हुनुपर्दछ, उद्यम व्यवसायतर्फ जोडिनु पर्दछ भन्ने पार्टी अध्यक्षको प्रेरणाबाट नै आफूले अचार उद्योग सुरु गरेको उनले बताएकी हुन्। यता 2000 भन्दा तल सेयर बजार झरेको छ। आइतबारमा उच्च गिरावट आएको छ। साताको पहिलो दिन आइतबार सेयर बजारको परिसूचक नेप्से 2000 अङ्कभन्दा तल झरेको छ।